सालो मालो पातको सुनचानी निहिर नै हाल्देऊ।
आमा नमस्कार।
नमस्कार बाबु।
सन्चै आराम हुन्छ?
सन्चै छु बाबु। कहाँबाट आउनुभयो तपाईँहरू? कताबाट घुम्दै घुम्दै आउनुभयो?
हामी चाहिँ हजुरकै लागि रेशन खबरबाट हामी थाहा पाएर हामी तपाईँसम्म आएको हौँ। हामी अलि टाढै दाङबाट। अनि के छ खबर खबर?
खबर खबर नौलो नयाँ समाचार त यहाँ गाई गोरु चराउने, साइलाजीकी भाका गाउने, अनि बेसीतिर झर्ने, त्यही छ बाबु हाम्रो नयाँ नौलो खबर त।
साइलाजीकी भाका गाउने, ए ठिक छ। अब ती साइलाजी पनि भाका पनि गाउने, त्यो चाहिँ यो सदाबहार गीत भयो होइन। अब हिन्दू महिला, हिन्दू नारीहरूको एउटा महान चाड तिज पनि आउँदैछ होइन? तिज पनि आउँदैछ। ती के छ तयारी गीतको?
गीत तयारी त केही छैन, त्यही दुई चारवटा केही भन्न सके आफ्नो मनको खुल्दुलीले।
कति तयारी छ? एउटा तिजको गीत सुन्छौँ सर्वप्रथम, त्यसपछि फेरि कुराकानी गर्छौँ है।
हुन्छ हुन्छ।
हस्,
काँकरीको बिरुवा भयो हल ल, काँकरीको बिरुवा भयो हल हल, देउताभरि सबैलाई गर्छु नमस्कार, देउतीभरि सबैलाई गर्छु नमस्कार। तिजेका तिजेका काछिन काछिने आँसी, तिजेको टपरी लाने सिनका चिने आँसी, सलल गङ्गाले लैजा मलाई काशी, सलल गङ्गाले लैजा मलाई काशी, काशीका देवतीका सिनका चिने आँसी, सलल देवती गङ्गाले लैजा मलाई काशी। आँसुलेको परिबाट केराको बारी, केराको रसैले भिज्यो मेरो सारी, वैकुण्ठ जानलाई ढोका खोल राम।
ठिक छ, एकदमै राम्रो गीत गाउनुभयो। अनि हजुर कति वर्षको हुनुभयो?
म 50 वर्षको भएँ बाबु, 23 सालको जन्म हो मेरो।
50 वर्ष, 23 सालको जन्म, 50 वर्ष हुनुभयो है।
हजुर।
अनि गाउने, यो गाउने सिलसिला तपाईँको कहिलेदेखिको हो?
मेरो पहिले आफै अब मनको खुल्दुली लागे बेला अनि बैरागी भए बेला गाउने आफैले योजना गरी आएँ बाबु,
ए आफैले योजना। अनि
कसैले कोही कलाकारबाट सिकाइनँ।
एउटा हुनुहुन्छ नि यहाँ सल्यान जिल्लाको लीलावती बुढा र खड्क बहादुर बुढा मगरको, त्यहाँहरूको गीत सुन्नुभएको छ?
नै सुनेको छैन बाबु।
सुन्नुभएको छैन? ए ठिक छ, ठिक छ, ठिकै छ। अनि एउटा तपाईँको पारिवारिक कुरालाई पनि म जोड्छु। घरमा कतिजना हुनुहुन्छ?
हामी ठ्याक्कै 14 जना छौँ अहिले, छुट्टा भएर ठ्याक्कै माइलो छोरो र कान्छो छोरो मुई भाइ छैन,
हजुर हजुर,
7 जनाको परिवार छ।
7 जना। ए अनि गोरु चराउन आउनु भएको रहेछ?
गोरु चराउन आएछु बाबु। अनि यो जङ्गलको ठाउँमा अनि भालु बाघ केही बसाहरू लाग्छन् कि भनेर गीत गाउँदै गाई चराउँदै गर्छु बाबु।
यसो हाटहोट नगरे पनि यसो गुनगुनाएपछि हाटहोट गरे जस्तो भएको।
कहिले भाग्छन् कि भनेर यहाँ जनावरहरूलाई त्यही गाई गोरुहरू हेर्छु।
ए ठिक छ, ठिक छ, ठिक छ। फेरि एउटा गीत सुन्छौँ, साइली भाका, पुरानो भाका।
साइली भाका।
हजुर, जुन भए पनि हुन्छ, तपाईँले एउटा गाउन आउने आउँछ साइली भाका गाइदिनुहोस्, आउँदैन जुनै भए नि।
पानीमा फुल फुल्यो अर्मले, पानीमा फुल फुल्यो अर्मले, कहाँको मान्छ कहाँ फाल्यो कर्माले, कहाँको मान्छ कहाँ फाल्यो कर्माले, डाँडैमा बरपिपल छाया, छमु छमु नाच तै निर्माया, छम छम नाचिदेऊ निर्माया।
Thank you, एकदमै राम्रो राम्रो, धेरै राम्रो गीत गाउनुभयो। अनि जस्तै गाई चराउने अलावा अरू केही के गर्नुहुन्छ?
गाई चराउने अरू अनि गाउँतिर बेसीतिर झर्ने अनि पहिले 45 सालबाट केले स्वयंसेविका बनाई फालिदियो र न जागिरी न तागिरी बाबु, एक पैसा जागिरी बरु तागिरी छ।
झर्ने।
अहिले हामीलाई मार्दै हो कि कहाँ कहाँ हो, केही जागिरी सागिरी केही छैन। अनि गया दिन हजारौँ दिनका नव शिशुहरूलाई 3 दिनमा 7 दिनमा अनि 28-29औँ दिनसम्म हेर्छौँ। अनि आमा समूहहरूको बैठक बसाल्छौँ।
हजुर हजुर,
अनि गाउँ बेसी झर्छौँ। अनि वहाँबाट आइसकेपछि अनि काम के हुन्छ र, यही गोरु चराउने अनि जिनावारहरूलाई त्यस्तै तर्साउने गर्न र गुन्न गर्ने बाबु।
ठिक छ, त्यो पनि राम्रो एकदमै। शिशु त्यो तालिम लिउनु भएको हजुरले?
तालिम लगेको हो बाबु।
तालिम हजुरले लिउनु भएको हो त्यो?
लिएँ।
ए, त्यो सेवा पनि, त्यो पनि धर्म हो नि त, होइन र?
त्यो पनि धर्म हो भन्छन् बाबु। दियो त पछि मर्ने बेला धर्म कस्तो हुने हो, 50 वर्षको उमेर भयो, पछि गाँठा टेक्नुपर्ने हो कि दगाउरो लाग्नुपर्ने हो कि के गर्नुपर्ने हो।
एउटा गीत फेरि सुन्छौँ हजुरको मुखारबिन्दुबाट, जुन यो खड्कबहादुर बुढाको पुरानो गीत छ। म त्यो गीत अनुरोध गर्छु, हजुरलाई आउँछ आउँदैन?
आउँदैन बाबु, आउँदैन, मैले सुन्दै सुनेको छैन बाबु।
आउँदैन? एउटा छ नि, सारा दाङमा कमलको फुल फुल्यो, त्यही फुललाई हेरेर मन भुल्यो कि लाउकी माया, त्यही फुललाई हेरेर मन भुल्यो कि लाउकी माया भन्ने यो गीत एकदम मलाई मनपर्ने भएको कारणले
ए
खड्कबहादुर बुढा मगर र लीलावती बुढाले यसमा स्वर दिनु भए जस्तो लाग्छ है मलाई।
हजुर।
तर म पुरानो गीत हो, पुरानो भाका हो।
साल हान्यो चिर्काले लौरे मर्यो पानीको तिर्काले लौकी माया, पानीको तिर्काले लाउरे मर्यो पानीको तिर्काले लौकी माया।
अनि केही त्यस्तो डिस्टर्ब त भएको छैन, झ्याउ त लागेको छैन नि आमालाई नि?
झ्याउ त के लाग्दो र बाबु, मलाई जङ्गलमा बस्ने जनावर चराउनेलाई एकदम रमाइलो लाग्दो लागेको छ बाबु।
हो नि?
हो।
हो, एकदमै ठिक छ। अब फेरि मौका संजोगले यसै गरी भेट भयो भने तपाईँको मुखबाट फेरि अरू अन्य गीतहरू सुनिन्छौँ र जाँदा जाँदै एउटा गीत सुन्छौँ हजुरको। कुन गीत गाउनुहुन्छ?
ए डाँडै माथि बर होइन पिपलो, डाँडै माथि बर होइन पिपलो माया लाउने, को हौले छिपालो रेलको ढोका बन, मायाले जाउँ भन्छ के छ तिम्रो मन, मायाले जाउँ भन्छ के छ तिम्रो मन।
जस्तै गाउने क्रममा हजुरको श्रीमानले के भन्नुहुन्छ? गाउनुपर्छ बुढी, रमाउनुपर्छ, हँसाउनुपर्छ, सुनाउनुपर्छ भन्नुहुन्छ कि?
त्यो नै त्यस्तो भन्नुहुन्न, उहाँ त सोझा मान्छे हुनुहुन्छ, त्यस्तो केही भन्नुहुन्न।
हो नि?
हो।
ए ठिक छ। अनि हजुरको पालामा त जस्तै यो साइली भाका एउटा मैले कता कता सुनेको है, म बच्चा हुँदाखेरि म त्यो गीत गुनगुनाउँछु। यस्तो भाकाहरू तपाईँले आउँथ्यो कि तपाईँहरूले गाउनुहुन्थ्यो कि नै म भनेर हजुरलाई यो सुनाउँछु।
हुन्छ हुन्छ,
हे होला बारे साइली बाँसैको घनी, लगाइदेऊ माया मनभरि छ भने, लगाइदेऊ माया मनभरि छ भने। यो भाका चल्थ्यो कि चल्दैन थियो हजुर? सुन्नु, चल्थ्यो नि?
चल्थ्यो बाबु, चल्थ्यो।
चल्थ्यो चल्थ्यो। गाउनुभयो? ए रोटी बस्नुहुन्थ्यो साँझ? ए ठिक छ ठिक छ, हुन्छ।
बस्थ्यो बस्थ्यो।
अब हामी अन्तिम कार्यक्रमको अन्तिममा छौँ। तपाईँसँग एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ है।
हुन्छ।
हस्।
आलु काटी साइली तरकारी भौतैमा, तरकारी भौतैमा, कन्या केटी नगए सौतामा, सोन माया नजानु सौतामा, सोन बहिनी नगया सौतामा।
ठिक छ, ठिक छ, एकदमै राम्रो। यो भाका धेरै मनपर्ने भाका हो मलाई पनि। अनि अब हामी जान्छौँ, छुट्टिन्छौँ।
सर सर साइली मदैनी सरर मदैनी सरर, दुखारीलाई सम्झने को छ र, दुखारीलाई सम्झने को छ र, सानो बहिनी सम्झने को छ र। अब बिदा हुन्छु बाबु है।
ल ठिक छ, एकदम एकदमै ठिक छ।